सबैजनाको ध्यान आकर्षण गराउन चाहन्छु म यहाँ हलमा। र चलचित्र क्याप्टेन 17 गतेबाट रिलिज हुँदैछ। यसको ट्रेलर आइसक्यो, दुईवटा गीत पनि आइसक्यो, गरेर दुईवटा गीतहरू चाहिँ आइसकेको छ। अत्याधिक रुचाइएको छ गीतहरू पनि, ट्रेलर पनि त्यस्तै रुचाएको टिमबाट नै लिन्छौँ। यो चलचित्रमा चाहिँ हामीले अनमोल केसी, यस्तै गरी सुनिल थापा, सरोज खनाल, प्रशान्त ताम्राकार, विल्सन विक्रम राई, राजाराम पौडेलमा चाहिँ हामी चलचित्रको टिमबाट लिन्छौँ। सर्वप्रथम निर्माता एवं एकदम सदाबहार कलाकार अभिनेता भुवन केसीजीलाई चलचित्रको बारेमा केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
Thank you very much. पहिला त चितवनमा हामीलाई हाम्रो चलचित्रको प्रमोसन गरिदिनलाई आइदिनु भएको सम्पूर्ण पत्रकार भाइ बहिनीहरूलाई म हृदयबाट thank you भन्न चाहन्छु। फ्लाइटको कारणले अलिकति ढिला पनि भयो, तर पनि तपाईँहरू हामीलाई वेट गरेर बसिदिनु भयो, हामीहरू आभारी छौँ। क्याप्टेन टिम तपाईँहरूप्रति आभारी छ। र खास गरिकन चितवनमा अहिले हामी आएको रिजन चाहिँ यही फागुन 17 गतेदेखि चलचित्र क्याप्टेन देशभरि लाग्दैछ र यो क्याप्टेन चलचित्रको हामी प्रमोसनका लागि चितवनमा हामी अहिले अनमोल र म आएका छौँ। र सिनेमा चलिसकेपछि, सिनेमा चलेको 1-2-4 दिनमा हामी फेरि पनि अरू नायिका र अरू टिमहरू फिल्म हलमा आएर हेर्ने पनि हाम्रो योजना छ। र खास गरिकन चितवन आएको रिजन चाहिँ नि नेपाली चलचित्रलाई अत्यन्त माया गर्ने, अत्यन्त हाम्रा चलचित्रहरूलाई, हाम्रो कलाकारलाई धेरै असाध्यै माया गर्ने ठाउँमध्येमा एउटा ठाउँ हो चितवन, जसलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ। हामी सबै नेपाली कलाकारहरूको मनमा बसेको छ चितवन। र जहिले पनि चितवनमा राम्रा राम्रा चलचित्र जब आउँछन्, चितवनका दाजुभाइ दिदीबहिनी, बा आमा भाइ बहिनीले त्यो चलचित्रलाई सफल बनाएर पठाइदिनु भएको छ। त्यसै कारण चलचित्र क्याप्टेन पनि एउटा love story, comedy, emotional family drama र एउटा फुटबलको सब्जेक्टमा बनेको हुनाले चितवनका दाजुभाइ दिदीबहिनी, बा आमा भाइ बहिनीहरूलाई यो चलचित्र हलमा आएर फागुन 17 गतेदेखि लाग्दैछ हेर्नुको लागि निमन्त्रणा दिनलाई, सबैलाई चुले निम्तो दिनलाई अनमोल केसी र म चितवनमा आएँ। मेन रिजन चाहिँ त्यही हो।
Thank you so much चलचित्रको निर्माता भुवन केसी। यस्तै गरी अब चलचित्रका नायक अनमोल केसीलाई पनि आफ्नो फिल्मको बारेमा, क्याप्टेनको बारेमा पत्रकारहरूलाई केही कुरा जानकारी गराइदिनु हुन अनुरोध गर्दछु।
यहाँ उपस्थित हुनुभएका सबैजना पत्रकार दाई दिदीहरू सबैजनालाई नमस्ते। यहाँ चितवन आउँदाखेरि एकदमै खुसी लागिरहेको छ। धेरै पछि चितवन आउन जुट्यो र अहिले चाहिँ हामी क्याप्टेनको प्रमोसनल टुरमा पनि हिँडिरहेको छौँ। सो सबैभन्दा I think यो सेकेन्ड, हामी सबैभन्दा पहिला चाहिँ हामी कहाँ नेपालगञ्ज गएको थियो, त्यसपछि हामी चितवन आयौँ। So let's hope for the best. हामीले मुभी एउटा राम्रो बनाउने प्रयास गरेको छौँ। बाँकी तपाईँहरूको केही जिज्ञासा छ भने please feel free to ask your questions and thank you so much. I hope you all support us and Nepali movie industry र क्याप्टेन मार्च 1 फागुन 17 रिलिज हुँदैछ एन्ड हामी डेफिनेटली हामी सबैजना टिम फेरि पनि चितवनमा फिल्मको रिलिज भइसकेपछि पनि आउनु ट्राई गर्नेछौँ।
अब क्याप्टेनको बारेमा केही जिज्ञासाहरू
अघि हामीले भुवन केसी र अनमोल केसी दुवैजनाबाट लेखिसकेका छौँ फिल्मको बारेमा। अब पत्रकारहरूलाई तपाईँहरूलाई केही प्रश्न छ फिल्मको बारेमा, केही प्रश्न सोध्नु छ भने प्लिज।
यो फिल्ममा कति लगानी छ?
यो फिल्म नेपाली फिल्मको एउटा राम्रै बजेटमा लगानी भएको छ, तर हामीले एक्ज्याक्टली क्यालकुलेसन त गरिसकेको छैनौँ। तर पनि अब यो अलिकति फुटबल बेसमा यो फिल्म बनाउनु नै अलिक गाह्रो थियो। अरू जस्तो अहिले हाम्रो देशमा लभ स्टोरी फिल्महरू, कमेडी, एक्सन फिल्महरू धेरै बनिराखेका छन् भने यो फुटबल जेन्डामा यो मेरो विचारमा यो फर्स्ट टाइम हुनु होला। यसमा धेरै फुटबल नेसनल प्लेयर्सहरूले खेल्नु भएको छ र कलाकारहरू पनि एकदमै म्याक्सिमम् कलाकारहरू हुनुहुन्छ। जस्तै यसमा सुनिल थापा, प्रशान्त ताम्राकार, त्यसै गरिकन तपाईँको सरोज खनालजी, त्यसै गरिकन राजाराम पौड्याल, विल्सन, त्यसै गरी तपाईँको थुप्रै कलाकारहरू, अनमोल, दुईवटा नयाँ हिरोइन र त्यो सँगसँगै अब निरुताजी, आफ्नो आफ्नो समयको एकदम चर्चित सुपर हिट नायिका निरुताजी र मैले पनि यसमा एउटा स्पेसल एपियरेन्स रोल गरेको छु। सो आर्टिस्टहरूको पनि एकदमै धेरै भिड र त्यसमाथि पनि फुटबलको टिमहरू एउटा दुईवटा होइन, फुटबलको थुप्रै म्याच एकदमै कम्प्लिकेटेड पनि थियो, it's very difficult पनि थियो। अनमोलको चाहिँ नि फर्स्ट टाइम अब उसले फुटबल सिक्नु नै, फुटबल सिकेर उसले नेसनल टिममा जानु नै एउटा ठुलो च्यालेन्जिङ थियो। तैपनि 3-4 मन्थ्समा उसले फुटबल पनि सिकेर सो एक्सपेन्सिभ छ, तर यति एक्सपेन्सिभ पनि होइन कि जुन ओभर बजेट होस्। एउटा लिमिटेड बजेटमा, एउटा राम्रो ठिक्कको बजेटमा राम्रो फिल्म बनेको छ। तर यो सिनेमालाई मैले भन्नुपर्दा यदि कोही पनि अरू निर्माताले, नेपालको अरू कोही निर्माताले बनाएको भए यो सिनेमा सायद एक त कम्प्लिट हामीलाई नै गर्नु धेरै गाह्रो भयो यो फिल्म, किनभने यसको फेरि टेक्निकल प्रब्लम्सहरू, भिएफएक्सहरू गर्नुपर्ने, अनि तपाईँको स्टेडियम थिएन हाम्रो देशमा, स्टेडियमको भिएफएक्स गर्नुपर्ने, फेरि हामीले त्यो म्याचको लागि हामी सिक्किमसम्म पनि सुटिङ गर्न गयौँ। सो that तर पनि फाइनल्ली एन्फाको सपोर्टले, नेपाली नेसनल प्लेयर्सहरूको सपोर्टले, क्याप्टेन हरि खड्काको सपोर्टले र सबै हाम्रो टेक्निसियनको सपोर्टले चाहिँ फिल्म सफल भयो। तर यो फिल्ममा यदि बिचमा कम्प्लिट नहोला कि बिचमा प्रोजेक्ट नै ड्रप होला कि भन्ने पनि हामीलाई धेरै लागिराखेको थियो। तर फाइनल्ली प्रोजेक्ट कम्प्लिट भयो र चाहिँ नि यो यदि अरू कसैले यो सिनेमा बनाएको भए तपाईँहरूले भोलि पर्दामा हेरिहाल्नुहुन्छ। यसको बजेट चाहिँ नि मेरो विचारले 7-8 करोडभन्दा बजेट घटीले यो फिल्म बन्ने सम्भावना कम छ। तर अब हामीलाई धेरै मेरो साथीहरूले, गभर्मेन्टले, नेपाल आर्मीले होइन धेरैले सपोर्ट गरेको कारणले धेरै बजेटमा छैन। हाम्रो म्याक्सिमम् हामीले क्यालकुलेट त गरेको छैन, 2-2.25 करोडको बजेटमा यो तयारी भएको हुनसक्छ जस्तो मलाई लाग्छ।
जस्तो कि यो अहिले जुन तपाईँहरूको क्याप्टेनसँग चाहिँ जुन एउटा फिल्म जुत्दैछ, जुन फिल्मबाट चाहिँ अनमोललाई लगातार ब्याक टु ब्याक तिनवटा हिट फिल्म सँगै गर्नुभएको डाइरेक्टर हेमराज विशीजी चाहिँ तपाईँहरूसँग लड्न आउँदै हुनुहुन्छ, यो के हो कारण चाहिँ? किनभने यो उसले त नेपाली फिल्म जुधेरै सकिरहेछ होइन, तर एउटा सम्भावना बोकेको फिल्म क्याप्टेन, त्यही माथि अनमोल केसी जसले फिल्म जुधाउनलाई एकपल्ट फिल्म नजिक एक हप्ता अगाडि रिलिज गर्दा पनि 7 पटक सोचेर फिल्म रिलिज गर्छ, किन उसले हल पाउँछ पाउन्न भनेर। त्यो अवस्थामा अनमोल केसीसँग चाहिँ उहाँहरू जुझ्न आउँदै हुनुहुन्छ, यो कारण चाहिँ के हो? तपाईँहरूको आपसी बाबु छोराको कतै दुश्मनी थियो कि के कारण हुन्छ?
यो एकदमै एकदमै हेर्नुहोस्, हामी त फिल्म इन्डस्ट्रीमा we love everybody होइन, सबैको फिल्म राम्रो होस् भनेर चाहन्छौँ र यो हाम्रो चाहना थिएन। हामीले फागुन 17 गते लगाउने भनेर पहिला हामीले नै एक वर्ष 7-8 महिना अगाडि नै पहिला हामीले नै घोषणा गरेको थियौँ। हाम्रो माथि अरू अरू कुनै फिल्महरू अब आउँदैछन् भनेदेखि अब यसमा उहाँहरूको राजनीति होला अथवा मजबुरी होला अथवा के होला, त्यो उहाँहरूको विचार हो। तर हामीलाई के विश्वास छ भने क्याप्टन फिल्म सर्वाधिक 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूले मन पराउनुहुन्छ। यो डिफ्रेन्ट उसमा बनेको छ र क्याप्टन फिल्मलाई माया गर्ने हामीले जस्तो भर्खरै हामीले छोडेको हाम्रो ट्रेलर, हाम्रो गानाहरूले पनि हामीलाई अत्याधिक एउटा कमेन्ट्स, मोरल सपोर्टहरू जुन दिनुभएको छ, त्यो हेर्दा पनि लाग्छ कि संसारभरि छरिएर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू क्याप्टन हेर्नलाई उत्साहित हुनुहुन्छ। सो त्यो हेर्दाखेरि हामीलाई हाम्रो फिल्ममा धेरै दर्शकले हामीलाई सपोर्ट गर्नुहुन्छ भन्ने मलाई लाग्छ। अब बाँकी चाहिँ कस्तो भनेदेखि हामीले पनि हाम्रो चाहना थिएन कसैसँग जुधौँ भनेर, तर अब हामीलाई पछार्नलाई पनि कोही तत्त्वहरू लाग्छन्, कोही हामीलाई मन नपराउनु पनि लाग्छन् भनेदेखि हामीलाई विश्वास छ हाम्रो चलचित्रप्रति, त्यस कारणले हामीलाई केही फरक पर्दैन जस्तो लाग्छ।
जस्तो यही कुरा के अनमोलजीलाई, अनमोलकै मुखबाट सुन्न चाहेँ, जस्तो हेमराजजी विशेष नजिक हुनुहुन्छ र बिचमा ग्याङस्टर ब्लुज र के के फिल्म खेल्ने र नखेलेको भन्ने कुरा कि यही कुराले दुश्मनी हो कि अलिक तपाईँको मुखबाट स्पष्ट गरिदिनु न।
दुश्मनी त जहाँसम्म हो मलाई लाग्दैन होइन, किन भन्दाखेरि मेरो उहाँसँग राम्रै रिलेसन छ। तर त्यही हो, म यही भन्न चाहन्छु, अब भनौँ न, अब यो पनि एउटा फुटबल म्याच जस्तो नै हो। डेफिनेटली एउटा ग्राउन्डमा चाहिँ एक्लै कोही पनि खेल्न सक्दैन, हामीलाई कम्पिटिसन पनि चाहिन्छ। सो भनौँ न, let's see, अब फागुन 17मै थाहा हुन्छ कसले गोल हान्छ भनेर चाहिँ होइन। सो let's see, अब एउटा फ्रेन्डली एउटा म्याच छ यो, त्यस्तो भनौँ न दुश्मनी वा त्यति केही भन्ने छैन।
प्रतिस्पर्धा हुनु पनि राम्रो नै हो।
I still respect him. उहाँसँग मेरो आउने दिनमा पनि फिल्म हुनसक्छ, पहिला पनि सँगै काम गरेर आएको हो। सो या सबैजनाको राम्रो जिताउनुपर्छ जस्तो लाग्छ।
उहाँहरू हाम्रो पछाडि हामीसँग जुझ्न आउनु भए तापनि हामीहरू उहाँको लागि सफलताकै कामना गर्छौँ।
जस्तो अनि केही अनलाइनहरूमा एउटा न्युज के भेट्यो भने अनमोल केसी चाहिँ पूर्व युवराज पारस शाहको बायोग्राफीमा खेल्ने इन्ट्रेस्ट छ भन्ने कुरा आयो होइन, तपाईँले बोल्नु भएको। जस्तो उहाँ आफैमा एउटा विवादित मान्छे हुनुहुन्छ होइन, उहाँका धेरै विवादका कुराहरू छन् होइन, उहाँलाई मन पराउने भन्दा मन नपराउने जमात ठुलो देखिन्छ। अनि त्यस्तो बेलामा चाहिँ एउटा विवादित मान्छेको तपाईँ बायोग्राफी गर्दाखेरि भोलि तपाईँ पनि विवादमा पर्न सक्नुहुन्न?
मलाई त्यस्तो लाग्दैन, किनभने मेरो अडियन्सले मलाई मन पराइदिनु भइरहेको छ अहिलेसम्म, र हामीले पोर्ट्रे गऱ्यो भने पनि डेफिनेटली अब भनौँ न कुन चाहिँ चिजहरू चाहिँ अडियन्सको मनमा बस्न सक्छ त्यही चिजहरू मात्रै पोर्ट्रे गर्छौँ। अगेन्स्ट अब एउटा अडियन्सले मन पराएको चिजहरू त्यसरी अडियन्सलाई हर्ट हुने गरी हामी कहिले पनि प्रेजेन्ट गर्दैनौँ।
एउटा कलाकारको काम त के हुन्छ भनेदेखि एउटा ट्रुथ, सच्चाइको राम्रो चिजलाई त्यसलाई एउटा स्क्रिनमा प्रेजेन्टेसन गरेर दर्शकहरूको सामने ल्याइदिएर देखाउने हो, त्यो कलाकारको एउटा दायित्व हुन्छ।
यस्तो हुन्छ नि भन्दा जस्तो जनयुद्धको विषयमा धेरै फिल्महरू बने, एउटा दुईवटा फिल्मले केही हदसम्म अलिकति सफलता पाए, तर त्यो बेलामा जुन माओवादी सपोर्टर मान्छे एकदम कम भएको हुनाले मान्छे हलमा फिल्म हेर्न गएन नि, त्यो हिसाबले राम्रो फिल्म बनेका थिए जनक बेग्ली, तर फिल्म चलेन नि त फिल्म।
होइन त्यस्तो
त्यो एउटा अब भनौँ न, एउटा त्यो मेरो सपना हो, पुरा हुन्छ कि हुँदैन थाहा पनि छैन। अहिले क्याप्टेन नै छ, त्यसमै स्टिक हुनु जस्तो लाग्छ मलाई। त्यो अब हुने नहुने कुरै थाहै छैन।
र एउटा त्यो खेल फिल्म चल्ने आधार चाहिँ खालि स्टार अनमोल केसी हो अथवा त्योभन्दा अरू केही फरक कुराहरू त्यसमा छ चलचित्रमा?
अब पहिलाको तपाईँले जुन चलचित्रहरूको नाम लिनुभयो त्यो चलचित्रहरू त हामीले हेरेको छैन। डेफिनेटली त्यसमा के थियो होला अथवा कसरी प्रेजेन्ट गरेको थियो। अब हामीलाई चाहिँ विश्वास के छ भनेदेखि सुपर काजल फिल्म्सले पहिलादेखि बनाएको चलचित्र जसरी तपाईँको सपना, करोडपति, नेपाली बाबु, सुपरस्टार, म तिमी बिना मरिहाल्छु, होइन, तपाईँको ड्रिम्स, क्री, जति पनि बनाएको चलचित्रहरू जहिले पनि हामीले राम्रो फिल्म बनाउने प्रयास गर्छौँ। एक त हाम्रो दर्शकहरूले जहिले पनि सुपर काजल फिल्मलाई विश्वास गरिदिनुहुन्छ कि राम्रो सिनेमा यो ब्यानरबाट बन्छ भनेर, एउटा त्यो विश्वास हो। अर्को मेरो दर्शकहरूले पनि जहिले पनि भुवन केसीले खेलेका, भुवन केसीले बनाएका चलचित्रहरूलाई जहिले पनि माया गरिदिनु भएको छ। 50 days, 100 days, silver jubilee hit बनाइदिनु भएको छ। सो मलाई मेरो दर्शकहरूमाथि पनि पूर्ण विश्वास हो। र अर्को डेफिनेटली अनमोलको फ्यानहरूप्रति पनि, र अर्को चाहिँ नि क्याप्टन फिल्म यस्तो किसिमको टेक्निकल्ली बनेको छ जुन फर्स्ट टाइम सायद यो टेक्निकली यो भिएफएक्समा यति गाह्रो, किनभने भिएफएक्स गर्नलाई हामीलाई धेरै गाह्रो भयो। यो चाहिँ हाम्रो भाइहरूले धेरै प्रयास गर्नुभएको छ गर्नलाई, तैपनि हामीहरू कति ठाउँमा त अझ चुकेको पनि होला, तर हामीले फर्स्ट टाइम प्रयास गरेको छौँ बनाउनलाई। तर एउटै फिल्म क्याप्टेनमा तपाईँको यो कुनै फुटबलको यो डकुमेन्ट्री होइन, फुटबलै फुटबल छैन यसमा। दुईवटा नयाँ नयाँ नायिका हुनुहुन्छ, नयाँ नायिकाको ट्रायङ्गुलर लभ स्टोरी छ अनमोलसँग। त्यसपछि तपाईँको विल्सनको र बुद्धिमानजीको तपाईँको कमेडी छ, सरोज खनालजीको इमोसनल सिनहरू छ। अब निरुताजी र म त्यस फिल्ममा चटनी जस्तो गरेर दर्शकले हाम्रो दर्शकहरूलाई रमाइलो दिनु। सो यो सब फ्याक्टर्सहरूले गर्दाखेरि र लास्टमा चाहिँ तपाईँको एउटा राष्ट्रियता बोकेको चलचित्र छ। एउटा नेपाली नेसनल प्लेयरहरू पनि तपाईँले नेपालको नेसनल प्लेयर जसले राष्ट्रको झन्डा बोकेर राष्ट्रको लागि गोल्ड मेडल ल्याउने भाइहरू पनि हाम्रो फिल्ममा खेल्नु भएको एज अ प्लेयर तपाईँले देख्न पाउनुहुन्छ। यो सबै मिश्रण र एउटा राम्रो सिनेमा बनेको कारणले गर्दाखेरि क्याप्टेनले सबै 3 करोड दाजुभाइ दिदीबहिनीको मन जित्छ भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ।
जस्तो नेपाली।